बाबु यति हो तिमीले बाउ भन्ने शब्द सुन्नु भनेर चाहिँ उहाँ 1 घन्टा भिडियो कल गरेर चाहिँ अनि उहाँ आत्महत्या गर्न ठिक पर्नुभयो। अनि मैले त्यस्तो नगर्नुहोस्, म कल गर्छु यता सबैले भनसन गर्छु भनेर चाहिँ उहाँलाई मैले त्यसो भने। मेन पावरबाट जानुभएको त फिस्टिल मेन पावरबाट जानुभएको। अनि मैले चाहिँ 1,70,000 तिरेर चाहिँ पठाएको थिएँ। अनि पठाउँदाखेरि चाहिँ 3 महिनासम्म चाहिँ 4 महिनासम्म चाहिँ 222 घन्टा काम गर्नुभयो। उहाँलाई चाहिँ 1200 प्लस भनेर गएको ठाउँमा चाहिँ मेरो श्रीमानलाई चाहिँ 4 महिनामा चाहिँ 1000 सेलरी पाउनुभयो। 1000 सेलरी नि कसरी पाउनुभयो भन्नुहुन्छ भने महिनामा 200, 150 त्यस्तो गरेर चाहिँ 1000 पुऱ्याइदिनु भयो। त्यहाँपछि मलाई काम पनि नदिने, सप्लाई कम्पनीमा हालिदिएको कारणले गर्दाखेरि चाहिँ एकदम सप्लाई कम्पनी पर्नु, खाना बस्ने एकदम गाह्रो थियो उहाँलाई, टोइलेट बस्न नि गाह्रो, टोइलेट पनि लाइन बस्नुपर्ने, पकाउने ठाउँ पनि नहुने, एकदम गाह्रो थियो। अनि मैले रिक्वेस्ट गरेँ, उहाँले रिक्वेस्ट गर्नुभयो मलाई नेपाल झिकाइदे भन्नुभयो। अनि त्यति बेला मैले नेपाल झिकाऊ, मेरो श्रीमानले नेपाल झिकाइदिनु सर भनेर मैले चाहिँ अभियान गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कमाउन गएको मान्छे त्यहाँ ससुराली गएको हो र 2 दिनमा जाने 2 दिनमा आउने भनेर चाहिँ उहाँले भन्नुभयो। 4 महिनासम्म बस भन्नुभयो। 4 महिनासम्म बस्दा पनि उहाँलाई खाना बस्न सेलरी नपाएको कारणले त कम्पनी छोडेर हिँड्ने बाध्य हुनुभयो। कम्पनी छोडेर हिँडेपछि चाहिँ एउटा पाकिस्तानले सिम र आइडी लगेर चाहिँ उहाँलाई पैसा निकालेर चाहिँ पाकिस्तान फरार भएको कारणले गर्दाखेरि चाहिँ अहिले मेरो श्रीमानलाई चाहिँ टावल बेन गरेको छ। आउन मिल्छ भनेर एकचोटि 10 दिन राख्यो, एकचोटि 5 दिन जेल राखेर आउन मिल्छ भनेर मैले यहाँबाट चाहिँ 40,000 पैसा पठाएर टिकट काटेर एयरपोर्टमा आएपछि मेरो श्रीमान एयरपोर्टबाट फर्काइयो। अनि उहाँलाई फिङ्गर जुन त्यो उहाँको फिङ्गर देखाएपछि त्यो केस छ भनेर चाहिँ मेरो श्रीमानलाई त्यहाँबाट फर्काइयो। फर्काएपछि 10 दिन जेल राखियो। त्यहाँपछि अहिले 11 महिना, अब 10 महिना पुरा 11 महिना भयो। अहिले सडकमा चाहिँ एकदम अचेत अवस्थामा हुनुहुन्छ। उहाँ खाना बस्न केही पनि छैन। एउटा मस्जिदको पेटीमा बसेर चाहिँ दिनहरू बिताइराख्नु भएको छ। उहाँ कन्ट्याक्टमा कहिलेकाहीँ मात्रै आउनुहुन्छ, कन्ट्याक्टमा त्यति आउन सक्नुहुन्न। म कति ठाउँमा चाहिँ मैले कति प्रतिशा राखेर चाहिँ साथ सपोर्टहरू माग्दै हिँडेँ, तर पनि मैले सपोर्टहरू कहीँबाट पनि पाइनँ, कसैले पनि सहयोग गर्न चाहेनन्। त्यहाँ भनेको जस्तो सेलरी दिएको भएदेखि कुनैलाई पनि एउटा ऋण काटेर एउटा गरिब व्यक्ति बिहान कमाएर बेलुका खाने मान्छेलाई त्यो ठाउँमा गएर चाहिँ कुनै पनि भाग्ने उचित राखेर त हिँडेको हुँदैन। तर कम्पनीले काम नदिएको कारणले गर्दा, स्यालेरी नदिएको कारणले चाहिँ उहाँ एउटा भाग्ने बाध्य बनेर चाहिँ भाग्नुभयो। हुन त अब उहाँको ठुलो गल्ती भयो हो, हामीले गल्ती स्वीकारिसकेका छौँ, उहाँको गल्ती भयो, कम्पनी छोड्नु नै ठुलो गल्ती उहाँको गल्ती भयो, तर पनि हामीले गल्ती त स्वीकारिसकेका छौँ। अब एउटा गल्ती भयो भनेर त्यो मान्छेलाई अब त्यहाँ सजाय दिनु त भएन, एउटा नेपाली दाजुभाइ हो। जसरी पनि सबैजनाले चाहिँ जो जतिजनाले यहाँनिर अब ऋषि धमला सरको यहाँनिर चाहिँ हेर्नुभएको छ, सबैले चाहिँ सहयोग गरेर मेरो श्रीमानलाई 12.5 लाख तिरेपछि चाहिँ मेरो श्रीमान चाहिँ नेपाल आउन सक्नुहुन्छ। 12 लाख तिर्नु भएन भने, तिर्न सकिनँ भने मेरो श्रीमानको लास पनि त आउन सक्ला, सास त होइन कि मेरो श्रीमानको लास पनि आउन सक्दैन। मेरो श्रीमानको जसरी पनि लास र सास सिकाइदिनु सबैजनाले। मेरो सानो बच्चा छ, मेरो ऋण त छँदैछ, गएको ऋण पनि छ, मेरो बारी जग्गा पनि केही पनि छैन, मेरो बेचबिखन गर्ने ठाउँ पनि केही छैन। 70 वर्षको सासु हुनुहुन्छ, त्यही पनि लाठी हुनुहुन्छ। मेरो आफन्त दाजुभाइहरू मेरो कोही पनि छैन। अनि त्यस कारणले म एकदम भङ्तारेर हिँडिरहेको छु। अनि मेरो बाबु पनि घरपट्टिले अनि 10-11 महिना भयो सडकमा बस्नुभएको। श्रीमान गएको 6 महिनादेखि मलाई घरपट्टिले भाडा तिर्न नसकेको कारणले बाहिर निकालेर हामी पनि बिजोग अवस्था भयो। गाउँमा बस्न जाउँ भने ढुङ्गा माटो बाहेक केही पनि छैन, मेरो एउटा पाखो बारी पनि छैन, मेरो कोही छैन। मेरो बच्चालाई, मेरो बच्चाको लागि चाहिँ मेरो बाउ भनेर चिन्ने बेलामा चाहिँ मेरो बाउको माया कस्तो छ भने मेरो बच्चाले चाहिँ बाउको माया देख्न सकेको छैन। प्लिज सबैजनाले सहयोग गरेर मेरो बच्चाको बाउलाई चाहिँ नेपाल झिकाइदिनु होला, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। 12 लाख रकमको आवश्यक छ मलाई। 12 लाख रकमहरू चाहिँ सबैले सहयोग गरेर हालिदिनु होला। कसरी हुन्छ नेपाल झिकाइदिनु होला। हजुरले कसरी हुन्छ पैसाको प्रतीक्षा गरेर कसरी हुन्छ मेरो श्रीमानको ज्यान बचाइदिनु होला। हाम्रो 3 जना फ्यामिलीको ज्यान चाहिँ हजुरले बचाइदिनु होला। किनभने उहाँले भन्नुहुन्छ म आत्महत्या गरेर मऱ्यो भने मेरो लास पनि आउन सक्दैन, मेरो लास निकाल्यो भने मेरो बाबुले चाहिँ मेरो बाबाको लास हेर्छु भनेर भन्छ होला भन्नुहुन्छ कि। अनि हाम्रो 3 जना परिवारलाई हजुरहरूले यसै गरी यसरी बोल्ने, हामी यसै गरी हजुरहरूको मुखिन चाहिँ इन्टरभ्यू दिन सकौँ, हामीले हजुरहरूलाई धन्यवाद पनि दिन सकौँ। उहाँको ज्यान बचाइदिनु भयो भनेदेखि यसरी तपाईँहरूको सामु पनि आएर बोल्न सकौँ भन्न चाहन्छु। र अनि जसरी हुन्छ यो रकमको आवश्यक छ, यो रकम चाहिँ जसरी हुन्छ हजुरहरूले चाहिँ रकम दिलाइदिनुहोस् भन्न चाहन्छु। भनेपछि अनि एउटा आश गरेर बस्नुभएको छ, कुन दिन मर्छु मलाई थाहा छैन, मेरो नेपाल आउनु त यति हो, अब मेरो बेचबिखान गर्ने पनि केही पनि छैन, जग्गा धितो राखौँ भने पनि केही पनि छैन भनेर चाहिँ एकदम उहाँ पनि रोगको रोही हुनुहुन्छ। अनि उहाँलाई रोग लागेको जस्तो अनुहारहरू सबै फुलेर त्यो जाडोमा कठिरेर अहिले बेसरी जाडो छ अरे दुबईमा, दुबई सारजामा हुनुहुन्छ, सारजा भन्ने ठाउँमा हुनुहुन्छ। उहाँ चाहिँ बेलुका खायो भने 2-3 दिन खाना पाउनुहुन्न, कसैले दया धर्मले यति केही दियो भनेदेखि चाहिँ खाएर बस्नुभएको छ। सडकमा बस्नुभएको चाहिँ अहिले 11 महिना लागिसक्यो सडकको बास गरेर बस्नुभएको छ। सबैजनाले चाहिँ यसरी नै हेरेर सबैले नै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको श्रीमानको जस्तो कम्पनीबाट निक्लिएको मात्र अपराध हो कि अरू केही तपाईँको चोरी डकैती गरेको अथवा लुटपाट गरेको केही त्यस्तो केही त छैन नि, के हो?
केही छैन, उहाँलाई चाहिँ जस्तै पाकिस्तानीले चाहिँ म काम लगाइदिन्छु भनेर चाहिँ लगेछ। अनि लगेर चाहिँ एउटा रुम लिएर राखेछ। रुम लिएर राख्ने बित्तिकै तिमीहरू त कम्पनी छोडेर भागेको भनेर चाहिँ उहाँलाई चाहिँ जस्तै अब सिम र आइडी देऊ भनेर चाहिँ सिम र आइडी लगेर चाहिँ अब त भोलिदेखि ड्युटी जोइन गरिदिन्छु म, साहुले चाहिँ खाली पेपरमा साइन गरेर लिएर आइज भनेको छ भनेर चाहिँ सोझो हुनुहुन्थ्यो। उहाँ पनि म जस्तै हामी अनपढै अनपढ हौँ। अनि खाली पेपरमा साइन गरेको कारणले गर्दा चाहिँ पाकिस्तानले चाहिँ फसाएको कारण चाहिँ उहाँ गैरी कानुन गैरी बमनजी कानुनमा परेको छु भनेर चाहिँ उहाँबाट कोर्टबाट पनि त्यही फर्स्याला भएर चाहिँ एकलौटी यहाँ कागज पनि आएको छ। पैसा यति पैसा 12 लाख पैसा नतिरेसम्म चाहिँ तेरो टावल बेन छ, तेरो न हस्पिटल उपचार हुन्छ, त न एयरपोर्टमा त पुग्न पाउँछस्, तेरो टावल बेन गरेको छ, जुन दिन तैँले पैसा तिर्छस् त त्यति नै नेपाल जान पाउँछस् भनेर चाहिँ त्यही घोषणा गरेको छ उहाँ चाहिँ।
अनि अपराध गरेको भए त उहाँ कटघरीमा हुनुपर्ने हो, मतलब त्यो पुलिसको कटघरामा अथवा पुलिसले समातेर राख्नुपर्ने हो। तर तपाईँ भन्नुहुन्छ सडकमा हुनुहुन्छ, यो त अलिकति मिलेन नि त। त्यहाँ कानुनले समातेको छैन उहाँलाई, अपराधी भनेको त उहाँले लिएको होला नि कानुनले।
कारण चाहिँ यस्तो भयो, सुरुमा चाहिँ अब उहाँलाई समातेको होइन, उहाँ आफै जानुभएको। म अब यसरी बसेर हुँदैन, म किन जान पाइनँ त, एयरपोर्टबाट फर्केपछि चाहिँ म किन जान पाइनँ त भनेर चाहिँ उहाँ आफै जानुभयो। उहाँ आफै आन्तरसँग के मलाई भन्न आउँदैन, आफै जानुभयो। जाँदाखेरि चाहिँ मेरो केस के छ, मलाई किन फर्काएको भन्दा तेरो केस परेको छ भनेर चाहिँ उहाँलाई चाहिँ 5 दिन राख्यो, 5 दिन जेल राख्यो। 5 दिन जेल राखिसकेपछि निस्किनु भयो, छोडिदिनु भयो। त्यहाँपछि फेरि अनि त्यही नेपाल आउनलाई चाहिँ एयरपोर्टमा आएर बोर्डिङ पास गरेर चाहिँ छिर्न लागेको बेलामा फेरि लगेर चाहिँ 10 दिन जेलमा राख्यो। 10 दिन जेलमा राखेपछि अनि म नेपाल जान पाउँछस् भन्दाखेरि चाहिँ हजुर पाकिस्तान गएको होइन, पाकिस्तानी व्यक्तिले चाहिँ
जस्तो पाकिस्तान गए होइन, पाकिस्तानले
पाकिस्तानले चाहिँ
फसाइदिएको।
फसाइदिएको,
फसाएको रहेछ।
पाकिस्तानीले चाहिँ हजुर पाकिस्तानीले चाहिँ सिम र आइडी लगेर चाहिँ फसाइदिएको।
पाकिस्तान लिएर गएको।
उहाँको लगेर चाहिँ त्यहाँको के के कुरा निकाल्न।
होइन, कुरा नबुझेको कुरा चाहिँ के हो भन्दा जस्तो उहाँले अपराध गरेको भए त हिरासतमा हुनुपर्ने हो नि त।
उहाँको श्रीमान चाहिँ
अपराध गरेको भए त उहाँ रोडमा हुनुहुन्छ
हजुर
अहिले यस्तो भएर रहेछ, होइन अवस्था के रहेछ भने
भनेपछि के हो कानुन के हो भनेको
हजुर।
श्रीमान चाहिँ।